दर्शकवृन्द नमस्कार। आज 2082 साल असार महिनाको 9 गते सोमबार। अहिले हामी उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य रहेको, धार्मिक पर्यटकीय स्थल रहेको रौता पोखरी रहेको र यही रौता पोखरीबाटै नामाकरण गरिएको रौता पोखरीबाट नामाकरण गरेको रौतामाई गाउँपालिकाको कार्यालय भोटारमा छौँ र मसँग हुनुहुन्छ उदयपुर जिल्लाको रौतामाई
धन्यवाद छ। हामीले निर्वाचन ताकामा जनताको बीचमा जाँदा जे बोलेका थियौँ त्यो हामीले नचाहिने र नपुग्ने कुरा बोलेका पनि थियौँ। हाम्रो सामर्थ्यबाट स्थानीय तहको स्रोत र साधन हामीले पूरा गर्न गरेको हामीलाई महसुस भएको छ। त्यो जनतालाई पनि महसुस भएको छ कि यिनीहरू ढाँट्दैनन्, यिनीहरूले चाहिँ बोलेको कुरा पूरा गर्छन्, आज पूरा गर्दै गएको छ भन्ने कुरा चाहिँ त्यो जनस्तरमा पनि सबैले महसुस गरेको छ।
जनताले महसुस गरेको छ।
पहिलो कुरा सुशासन, पारदर्शिता र जवाबदेहिता हामी दिन्छौँ भनेर भनेका थियौँ। जस अन्तर्गत हामीले बेला बेलामा सार्वजनिक सुनवाईहरू गर्छौँ। जनताबाट आएका जिज्ञासाहरूको चाहिँ हामीले त्यो जिज्ञासा मेटाउने काम गरेका छौँ। त्यो र अर्को हामीले यो बीचमा सामाजिक सुरक्षा भत्ता चाहिँ अब हामी वडा वडामा पुर्याउँछौँ है। यो ब्याङ्कमा जुन हामीले पनि कार्यविधि बनाएर निवृत्त हुने बेला हामीले 20,000 थपेर जम्मा 40,000
डबल गरिदिनु भयो, डबल गर्नुभयो, 15लाई 15 गर्नुभयो।
हजुर डबल गरेर त्यसरी दिने व्यवस्था गरेका छौँ। कार्यविधि नै हामीले बनाएर दिएका छौँ।
निवृत्त भन्नाले यहाँले उनीहरू अवकाश जाँदै गर्दा
अवकाश जाँदै गर्दा
काम गरिरहँदा चाहिँ कति पाउँछन् त?
काम गरिरहँदाखेरि उनीहरूले बैठक भत्ता पाउँछन्। उनीहरू नन सेलरी मान्छे हुन्, सेलरी छैन,
ए स्वयंसेवक भने चाहिँ तपाईँहरूले चाहिँ डबल थियो एउटा त्यो मेन अहिलेसम्म यो तिरुवा नगरपालिका पनि भएको छैन, यो नयाँ काम गरेर अर्को अर्को रहेछ।
त्यो रहेको छ। अर्को रौतामाई गाउँपालिकाको कृषिको आधार, कृषकहरूलाई समृद्ध बनाउने यहाँको आधार भनेको तेजपात सिन्कौली, जो बिचौलियाहरूले, व्यापारीहरूले, बिचौलियाहरूले कृषकले जुन पाउनुपर्ने मूल्य बजारीकरणमा मूल्य नपाउने चाहिँ यो दर्ता गर्नुपर्छ, यो चाहिँ वन पैदावार हो, यो राष्ट्रिय वन हो भनेर जुन झन्झटिलो गर्ने गर्थ्यो त्यसलाई चाहिँ हामीले निर्वाचन ताका यो निजी नम्बरी दर्ता गरिदिन्छौँ भनेर भनेका थियौँ।
सिन्कौली
त्यो हामीले दर्ता गर्न थालेका छौँ र आज त्यो बिचौलियाहरूबाट यो बिचौलियाहरू त अझै पनि छन्, तर त्योबाट अन्त्य गर्ने कुरामा हामीले कृषकलाई चाहिँ यो निजी नम्बरी चाहिँ हामीले यो दर्ता गरिदिएका छौँ, निजी वन दर्ता गरिदिएका छौँ। त्यो र अर्को रौतामाईलाई हामीले त्यतिखेर विद्युतीकरण त थोरै थोरै मात्रै थियो, यो विद्युतीकरण गर्ने कार्य चाहिँ हामी पुरा गर्छौँ भनेर हामीले भनेका थियौँ। र म निर्वाचित भइ आउँदाखेरि यहाँ कार्यपालिकामा स्थानीय तहको पैसा 2 करोड छुट्याउनु पर्छ अध्यक्षज्यू भनेर भन्नुभएको थियो। बिचरा स्वर्गारोहण हुनुभयो। म उहाँलाई चाहिँ हिजो मात्रै उहाँलाई चाहिँ
होमबार दालजी हो होइन, 2 नम्बर वडा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
दाह संस्कार गरेर आएछौँ। उहाँले मलाई विद्युतीकरणमा स्थानीय पैसा 2 करोड राखौँ भन्नुभएको थियो सुरुमै। मैले भने यो सम्झाउनु भयो, राम्रो गर्नुभयो भनेर भने। म उहाँलाई उहाँको चाहिँ मृत आत्माले चाहिँ चिर शान्ति पाओस् भन्ने कामना पनि गर्न चाहन्छु। र त्यतिखेर अनि मैले यो 2 करोडले केही पनि हुँदैन, वार्षिक रूपमा 2 करोडले 10 करोड होला 5 वर्षमा, यो केही पनि हुँदैन। तर मैले केन्द्रबाटै सङ्घीय सरकारबाटै यो केही गराउने चाहिँ मैले पहल गर्छु, स्थानीय तहको पैसा नछुट्याउनु भनेपछि त्यही वर्ष पूर्ण विद्युतीकरणमा चाहिँ उज्यालो विद्युतीकरणमा ठेक्का लाउने कुरामा चाहिँ पहल गरियो, जो उदयपुर जिल्लामै आयो। उदयपुर जिल्लामै 8वटा स्थानीय तहमा 1 अरब 34 करोडको ठेक्का लाग्यो र उदयपुर जिल्लाकै चाहिँ पूर्ण विद्युतीकरणमा उज्यालो उदयपुर अन्तर्गत ठेक्का लगाउने कार्य सफल भयो। र आज रौतामाईमा केही वडाको केही केही ठाउँहरूमा मात्रै बत्तीहरू पुगेका छैनन्।
बाँकी छ। यो रौतामाई गाउँपालिकामा 8वटा वडा छन्, त्यसमा चाहिँ जम्मा कति घरधुरी सङ्ख्या हो, कतिमा चाहिँ अब बिजुली बत्ती छैन होला?
अब जम्मा हाम्रो 23,000 जनसङ्ख्या छ, घरधुरी सङ्ख्या अब जम्मा 2025 कति छ मैले एकछिन ठ्याक्क त्यो हेर्न बाँकी छ। अब चाहिँ हाम्रो
25,000 जनसङ्ख्या कति धर कुन क्षेत्रतिर चाहिँ अब बिजुली बत्ती बल्ब बाँकी?
अब वडा नम्बर 1 को केही भूगोलमा बाँकी छ थोरै, 2 को यो सालथुमकातिर छ, 3 नम्बरमा अलि बढी बाँकी छ।
4 नम्बर पूर्ण विद्युतीकरण भइसकेको छ। 5 नम्बरमा केही छिटपुट रूपमा छ र त्यहाँ अलिकति मर्मत सम्भार छ। 6 नम्बरमा पूर्ण विद्युतीकरण भइसकेको छ, एघार घर बाहेक। 7 नम्बरमा पूर्ण विद्युतीकरण भएको छ र 8 नम्बरमा त्यही 2-4 घर बाहेक अरू सबै विद्युतीकरण भएको अवस्था छ।
सबै बत्तीमा छ। हुन्छ। अरू
यो कुरा गरेका छौँ। अर्को निर्वाचन ताकै जनताको बीचमा गएर भूमिहीन, सुकुम्बासी, अव्यवस्थित र दलितहरूलाई ले जुन ऐलानी जग्गा भोगचलन गर्दै आएका छन्, यसलाई हामी चाहिँ नम्बरी गर्छौँ, यसलाई नपाउँछौँ भनेर भनेका थियौँ। त्यो चाहिँ हामीले भूमि आयोगसँग सम्झौता गरेर हामीले रौतामाई 7 मा त लगभग कम्प्लिट गरेका छौँ। अब 7वटा वडामा पनि यो वर्ष हामीले यो सबै नपाउने कार्य गर्दैछौँ र 7 नम्बरमा चाहिँ अब हामी लगभग 1-1.5 महिनाभित्रमा जम्मा 70-71 जनालाई चाहिँ हामी यो सुकुम्बासीहरूलाई चाहिँ जग्गा, भूमिहीनहरूलाई जग्गा लाल पूर्जा हामी वितरण गर्दैछौँ।
दिए हुन्छ।
यो पनि हामी सफल भएका छौँ। र अर्को शिक्षा, यहाँ विभिन्न क्षेत्रहरू छन्, त्यसमध्येमा शिक्षालाई अलिकति बढी प्राथमिकतामा राखेर, किनकि शिक्षा नै मान्छेको जीवन स्तरको एउटा पहिलो आधार हो। किनकि मान्छे शिक्षित भएन भने, चेतनशील भएन भने अब हरेक कुराहरू चाहिँ पर्गेल्न सक्दैन, हरेक कुरा बुझ्न सक्दैन।
चेतनशील भएन भने
त्यसैले ज्ञानको एउटा मान्छेलाई मान्छेको व्यक्तित्व विकास गर्ने एउटा ठुलो माध्यम नै शिक्षा हो भनेर हामीले शिक्षालाई चाहिँ शैक्षिक गुणस्तर बनाउने भनेका छौँ। सोही अनुसार विज्ञान गणित पढ्ने 11-12 मा विज्ञान गणित पढ्ने विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। शैक्षिक गुणस्तर कायम गर्नका लागि विज्ञान प्रदर्शनीहरू चाहिँ गरेका छौँ। र पोहोरको साल 81 साल फाल्गुन 10 र 11 गते त मुर्कुचीमा हामीले शैक्षिक सम्मेलन पनि गर्यौँ, जो देशकै बौद्धिक शिक्षा क्षेत्रको चाहिँ शैक्षिक विद्वान डाक्टर विद्यानाथ कोइराला समेतलाई ल्याएर हामीले चाहिँ शैक्षिक सम्मेलन सफल भएका छौँ।
विज्ञान नाथ कोइराला
त्यो शैक्षिक सम्मेलनमा चाहिँ पत्रलाई चाहिँ हामीले अहिले कार्यान्वयन गर्ने पक्षमा छौँ, त्यो अवस्था छ।
हुन्छ।
र त्यो कार्यक्रम उदयपुर जिल्लाकै नमुना कार्यक्रम रहेको थियो।
कार्यक्रम हो।
त्यो कार्यक्रम राम्रो भयो भनेर तत्कालै त्यसको हप्ता दिन पछाडि नै ताप्ली गाउँपालिकाको अध्यक्षज्यूले यो शैक्षिक सम्मेलन त म पनि गर्नु पर्यो, राम्रो रहेछ, मेसेज राम्रो जाँदो रहेछ र काम पनि राम्रो हुँदो रहेछ भनेर उहाँले भन्नुभयो। त्यो विद्यानाथ कोइरालाकै टिमलाई बोलाएर त्यहाँ चाहिँ शैक्षिक सम्मेलन हाम्रै चाहिँ अनुकरण गरेर त्यहाँ असल अभ्यासको चाहिँ सिलसिलामा त्यहाँ काम भयो।
गर्ने भन्नुभयो।
तुरुन्तै केही दिन पछाडि कटारीले पनि गर्यो।
गर्यो।
त्यस कारणले यो अत्यन्तै राम्रो काम भएको र हामीले गरेको काममा चाहिँ अरू स्थानीय तहले पनि त्यसलाई अनुसरण गरेको अवस्था रहेको छ।
हाम्रो शैक्षिक सबै गर्नु
अब त्यस पछाडि पालिका केन्द्रसम्म आउने बाटोलाई अलिक सहज बनाउनु पर्छ, यो बनाउँछौँ भन्ने कुरा चाहिँ हामीले गरेका थियौँ। त्यस अन्तर्गत यो रसखोलामा ढुङ्गे पुल, पक्की पुल, मोटरेबल पुल सम्पन्न भएको छ।
सम्पन्न गर्नुभयो।
र अब त्यो चाहिँ प्रदेश सरकारको बजेट हो, त्यो सम्पन्न।
त्यो कसको बजेट हो? प्रदेश सरकारको बजेटमा सम्पन्न भइसक्यो। अर्को यता अर्को पुल बन्दैछ
अर्को चाहिँ खारी खोलामा पनि हामीले त्यो एउटा 15 शैय्याको हस्पिटल बन्दैछ। पछि त्यो अहिले निर्माणाधीन अवस्थामा छ त्यो हस्पिटल। त्यो सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ तुरन्त आवत जावत गर्न चाहिँ बिरामीहरूलाई समस्या पर्छ भनेर खारी खोलामा चाहिँ एउटा सङ्घीय सरकारको बजेटबाट खारी खोलाको पुल पनि ठेक्का लागेको अवस्था छ।
ल पुलको लागि अहिले पुल निर्माण
यो हिउँदोमा त्यो सम्पन्न हुँदैछ।
सम्पन्न भइसक्यो।
र पालिका केन्द्रसम्म
आउने सडक मुर्कीदेखि हो कति किलोमिटर हो?
मुर्कुचीबाट कालो पत्र बनाउनु पर्छ भनेर हामीले त्यो प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यहाँबाट भुटारसम्म आउनु त 24 किलोमिटर हो, तर यो वर्ष हामीले 1 किलोमिटर 1.5 किलोमिटर कालो पत्र त्यो चाहिँ विभिन्न प्रदेश सरकारको छ 1 करोडको बजेट, सङ्घीय सरकार लान सडक मार्फत 1 करोडको छ र सङ्घीय सरकार सहरी विकास अन्तर्गतबाट
1.5 किलोमिटर, 1500 मिटर कालोपत्ती गरिसक्नुभयो। त्यो कसको बजेट हो, कताबाट गरेर गरेर त्यति भयो।
1.5 करोड छ। यति चाहिँ भएको छ। र आगामी वर्ष हामी लगभग चाहिँ 13-14 करोडको चाहिँ ठेक्का लगाएर हामीले हाम्रो कार्यकालमै कम्तीमा कुमारे भन्ज्याङसम्म कालोपत्र चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ।
त्यो बाटो यहाँ ल्याउनुहुन्छ, अगाडि बढ्छ। मुर्कीदेखि पहाडे कति किलोमिटर हो? 12 किलोमिटर।
12 किलोमिटर 12
त्यहाँदेखि यता 12-12 किलोमिटर, 24 किलोमिटर। ओके।
त्यो हामी गर्दैछौँ। र रौतामाई चाहिँ रौतामाईको वडा नम्बर 6 रौता पोखरी जहाँ छ त्यो धार्मिक पर्यटकीय सिरानमा त्यो पानीलाई चाहिँ ल्याएर त्यहाँ जलभण्डारण गर्ने कुरामा चाहिँ म लागेको छु।
ए नयाँ कुरा छ। कति त्यो कति किलोमिटर टाढाबाट त्यो?
त्यो चाहिँ 4 किलोमिटर टाढा छ।
4 किलोमिटर टाढा। ओके, त्यो बाहेक अब यहाँले सरस्वती विकास निर्माणको कुरा भनिहाल्नुभयो। तपाईँहरूले विकास निर्माण भनेको भवन बन्नु होइन, विकास निर्माणको सडक बन्नु, कालोपत्रे बन्नु
55-60 जनाको चाहिँ मोतीबिन्दुको अपरेसन गराएका छौँ, स्वास्थ्य शिविरहरू चलाएका छौँ। सहयोगमा स्वयं रौतामाई गाउँपालिकाको स्वास्थ्य सहायक छ। महिलाहरूको निमित्त हामीले एउटा ब्युटिसियन तालिमहरू पनि अहिले हामीले चलाइरहेका छौँ, जो महिलाहरू आत्मनिर्भर होउन् भनेर हामीले साबुन बनाउने, सरफहरू बनाउने त्यो उद्यमीहरू पनि तयार गरेका छौँ।
सञ्चालन गरिरहेको छ 52 दिनको।
अचार बनाउने उद्यमीहरू पनि हामीले तयार गरेका छौँ।
तपाईँहरू निर्वाचित भएपछि यहाँको कृषि उपजहरू, पशुपालन, कृषि उपज बढ्यो कि घट्यो?
त्यो बढेको छ। मैले यतातिरको कुरा मैले गर्दैछु। अब यो महिलाहरूलाई नै चाहिँ आत्मनिर्भरमा जोड्नुपर्छ भनेर हामीले रौतामाईको 1 नम्बर, 6 नम्बर र 8 नम्बर चाहिँ अल्लोको चाहिँ त्यो खेती हुन्छ, त्यो अल्लो क्षेत्र बनाउनुपर्छ र एउटा अल्लोको ब्रान्ड उत्पादन गर्नुपर्छ भनेर हामीले सुरु वर्षदेखि सुरु गर्दा गर्दै अहिले चाहिँ यो वर्ष अल्लोको धागो बनाएर कपडा समेत हामी बन्न सफल भएका छौँ र यसलाई अझ एडभान्स बनाएर चाहिँ लैजानुपर्छ भनेर आगामी वर्षको कार्यक्रममा पनि राखिएको छ।
खेती र लाउँछु पनि राखेछ।
र भने यहाँको प्रश्नतिर म फेरि गएँ। अब कृषकहरूलाई आत्मनिर्भर बनाउनका लागि हामीले यहाँ चाहिँ सुन्तला जोन चलाएका छौँ। सुन्तला अब तरकारीको चाहिँ हबै हो। 1 नम्बर वडा त हाम्रो आलु पकेट क्षेत्रै छ। अब यहाँ सम्भावनै सम्भावना बोकेको यो पालिका हो। त्यसो हुँदाखेरि अब यो कृषकहरूलाई पनि अब आत्मनिर्भर बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अर्को कुरा, तपाईँ जहिले आउनुभयो त आजभन्दा 3 वर्ष अगाडि आउँदा कस्तो थियो यहाँको सडकको अवस्था, अहिले सडक चाहिँ कस्तो छ तपाईँको? हरेक वडामा, हरेक टोल विकासमा तपाईँहरूको वडामा चाहिँ अहिले बाह्रैमास सर्ने सडकहरू छ।
यस्तो अब म आउनुभन्दा पहिला सडकका सञ्जालहरू चाहिँ पुगेकै थियो, केही बाँकी थियो र त्यसलाई चाहिँ अरू थप गर्ने काम म आइकन भएको छ भने अरू त्यसलाई अब हामी चाहिँ स्तर उन्नति गर्नतर्फ लागेका छौँ। पहिला त ट्र्याक खोल्ने कुराहरू मात्रै भएको थियो भने अब अहिले त्यसलाई अलिकति सहज बनाउनको लागि बाह्रै मास सबै वडाहरू चालु रहन्, सबै टोलहरूमा चाहिँ यो धुलो हिलो भए पनि अब स्तर उन्नति गर्दै जानुपर्छ भन्ने कुरामा हामी अलिक चाहिँ सचेत भएर लागेका छौँ। अहिले सम्पन्न त भएको अवस्था छैन।
अन्तिममा छु यहाँहरूसँग केही प्रश्नहरू। जस्तो उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिकाको केन्द्र सही ठाउँमा नभएको म आफै भन्छु, मैले विश्लेषण गर्दा तपाईँहरूको आफ्नै कुरा होला, म यो ठाउँमा नपरेको भन्छु। र जुन गाउँपालिकाको नामाकरण रौता पोखरीबाट नामाकरण थियो, त्यो रौता पोखरी तपाईँहरूले बनाउन खोज्नु भएको चाहिँ कस्तो हो? त्यो रौता पोखरीभन्दा अलिकति तल के एउटा सुके पोखरी पनि छ, त्यसलाई बनाउन खोज्नु भएको हो, त्यसको सम्भावना के छ? तपाईँहरूको योजना चाहिँ के छ? गाउँपालिका केन्द्र त यो भुटानमा ठिक हुँदै होइन, अहिले पनि होइन भन्छु। यो रौतामाई गाउँपालिकाको केन्द्र भुटानमा ठिक होइन र प्रदेशको राजधानी विराटनगरमा ठिक होइन, यो त म भन्छु।
अब
र त्यो रौतामाई पोखरी र भुटान के अरे सुके पोखरीहरूको लागि तपाईँहरूले बनाउने योजना खोज्नु के हो?
यस्तो अब यो वैधानिक रूपमा रौतामाई गाउँपालिकाको केन्द्र भुटार नै भइसकेपछि अब तपाईँले ठिक भएन, तपाईँलाई ठिक लागेन भनेर पनि भएन, मैले पनि त्यो भन्ने कुरै भएन, किनकि पालिका केन्द्र अब पायक बनाउनुपर्छ, सबैले सहयोग गर्नुपर्छ।
अपाएको हो म भन्छु,
यो यदि अपायक छ भने म सबै राजनीतिक दलहरूलाई, सबै चाहिँ माननीय सबै चाहिँ राजनीतिक दलका प्रतिनिधिहरूलाई म यहीँ रौतामाई गाउँपालिका केन्द्रको कार्यालयमा बसेर म के आह्वान गर्छु भने यदि भुटार केन्द्र अपायक परेको छ भन्ने लाग्छ भने पनि यसलाई पायक पर्ने, यसलाई समृद्धि बनाउनको लागि, यसलाई सुगम बनाउनको लागि, सहयोग गर्नको लागि सबैसँग म अपिल गर्दछु।
त्यो लाग्नुपर्छ गर्छु।
अब म यही पालिका केन्द्रलाई सुगम बनाउने कुरामा मेरो जोड रहेको छ र त्यो रहन्छ।
रहन्छ। पोखरीको बारेमा कुरा हुन्छ र रौता पोखरीकै नामबाट नामाकरण रौता पोखरी, ताप्ली पोखरीबाट नामाकरण ताप्ली पोखरी भने जस्तै यो रौता पोखरीले अलिकति त्यो पालिकाभन्दा अलिक टाढा भएको पालिका पनि त्यहाँ राख्नु खोज्यो नभए हुनाले अलिकति अपायक भएको के चाहिँ हुन्छ त अब रौता पोखरी
त्यो होइन, त्यसले फरक पर्दैन।
के चाहिँ हुन्छ त?
रौता पोखरीको नामबाट एउटा धार्मिक पर्यटकीय थलोको नामबाट रौतामाईको नामाकरण जुन भयो, जहाँ पोखरी छ त्यहीँ पालिका केन्द्र जोडिएर मात्रै हुने त होइन नि, कम्तीमा माताको नामबाट रौतामाईको नाम भयो। त्यस कारणले गर्दाखेरि रौतामाईको माताको नामबाट, भगवती माताको नामबाट भयो भने यहाँ चाहिँ पालिका केन्द्र अवस्थित भयो, त्यसले केही फरक पर्दैन।
पर्दैन। ओके, अब तपाईँले अघि भनिहाल्नुभयो पानीलाई गर्नको लागि त्यहाँ गुराँसको रोप्ने कुरा भयो, संरक्षण गर्ने कुरा भयो, त्यहाँ घेराबेराको कुरा गरिहाल्नुभयो। अब रौता पोखरी कस्तो होला त? तपाईँहरू अब 2 वर्ष कार्यकाल छ, र सुके पोखरी कस्तो होला त?
अब त्यसलाई अलिकति समृद्धि बनाउनको लागि पर्यटकीय दृष्टिबाट सबैले हेरिरहँ, मनमोहक भनौँ न, मनमोहक बनाउनको लागि पहिलो कुरा त्यो जल भण्डारण गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
मैले पनि सोचेको, म त अझै लिफ्टिङ पानी गरौँ मैले भनिरहेको थिएँ।
त्यो चाहिँ हामी त्यो कुरामा चाहिँ अब सफल हुन्छौँ। लिफ्टिङमा चाहिँ अहिले तत्काल धेरै पैसा लाग्ने भइसकेपछि सानो स्केलबाट त्यसलाई चाहिँ परिपूर्ण गरौँ भनेर चाहिँ प्रयास, त्यो प्रयास लागेको छ।
प्रयास हो, राम्रो कुरा, मलाई गुड ठिक लाग्यो।
र अब त्यसलाई अझ समुन्नत र समृद्धि बनाउनको लागि आम पर्यटकहरू, आम बुद्धिजीवीहरू, आम राजनीतिक दलहरू, म सङ्घ प्रदेश सरकारसँग चाहिँ हात्ती गुहारी गरिरहेको छु कि रौतामाइ गाउँपालिकाको नाम रौता पोखरीको नामबाट, रौता भगवती माताको नामबाट रहन गयो। त्यसलाई चाहिँ अझ चम्किलो र चाहिँ त्यसलाई चाहिँ ब्युटी बनाउनको लागि, अझ मनमोहक बनाउनको लागि सबैजना लाग्नुपर्छ भन्ने कुरा म सबैसँग अपिल गर्न चाहन्छु।
लाग्नुहुन्छ। अब गुराँस रोप्ने कुरा, गुराँस हेर्न मान्छे 7वटा जिल्ला कटेर तेह्रथुम पुग्छ। यही गुराँसको प्रचुर सम्भावना छ। तपाईँहरूको तिरुगा नगरपालिकाको साइडतिर चाहिँ गुराँस धेरै मात्रामा रहेछ, त्यो पाखाभन्दा त्यो माथि टावरभन्दा तलतिर उता पश्चिम साइडमा त्यो धेरै पाखामा रहेछ। मैले अस्ति म चाहिँ हेरेको छु। यता पनि तपाईँहरूको बाटो छ। गुराँस रोप्ने या गुराँसको बारेमा केही गर्ने त्यो योजना छ? र सुके पोखरीको बारेमा पनि
त्यो बारेमा पहिला त तपाईँ पत्रकार बुद्धि चामलिङ स्वयं लागिराख्नु भएको छ यो रौता पोखरीको लागि, त्यहाँ गुराँसको लागि र त्यहाँको सरसफाइको लागि तपाईँ जुन लाग्नु भएको छ, म तपाईँलाई पहिलो कुरा हार्दिक बधाई दिन चाहन्छु।
म एकदम लागिरहेको छु। रौतालाई पर्यटक गुराँसको लागि, संरक्षणको लागि।
तपाईँको कर्मथलो अहिले तिरिनपा गाईघाट भए पनि तपाईँको चाहिँ बुबाको जन्मथलो रौतामाई नै भएको हुनाले तपाईँ जुन ढङ्गले हामीलाई सहयोग गरिराख्नु भएको छ, एउटा अभियन्ताको रूपमा तपाईँ आउनु भएको छ, म तपाईँलाई चाहिँ हृदयदेखि नै यो हामीले गर्नुपर्ने कार्यमा तपाईँ स्वयंले जुन हामीलाई घचघच पनि लागि परिरहेको।
अन्तिममा सुके पोखरी चाहिँ के हो त? त्यस्तै रहन्छ, त्यहाँ पैसा निकै खर्च भएको रहेछ
सुके पोखरी होइन, सुके पोखरीको हकमा अब त्यो राम्रो ठाउँ छ, मौसम एकदम राम्रो छ, प्रचुर सम्भावना छ। अब त्यसलाई चाहिँ एउटा औद्योगिकरण गर्ने भनेर पूर्व जनप्रतिनिधि साथीहरूले त्यहाँ केही औद्योगिक भवनहरू पनि निर्माण गर्नु भएको छ। त्योलाई अझ समृद्धि बनाउनको लागि जुन किसिमले त्यसलाई सम्पन्न गर्नको लागि त्यो रकम आउनु पर्ने हो, त्यो बिचमा चाहिँ अहिले रकम आएको छैन र यहाँ प्राप्त भएको जुन बजेटहरू आउँछ त्यो सामान्यकरण रकमहरू त्योबाट मात्रै चाहिँ हामीले त्यसलाई सोचे जस्तो, तपाईँले प्रश्न गरे जस्तो तत्काल त्यसलाई समृद्धि बनाउन चाहिँ हाम्रै पहुँचबाट मात्रै चाहिँ त्यो अलिकति कठिन छ।
अलि त्यति। होस् दर्शक, अहिले हामी कुरा गर्ने उदयपुर जिल्लाको रौतामाइ गाउँपालिका अध्यक्ष रविन्द्र गुरुङसित यो पछिल्लो यहाँहरूले गरेका कामहरू कुरा सुन्नु पाउला र जनतालाई सुन्नु पाउँदा खुसी लाग्छ। यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म आएर हाम्रा कुराहरूलाई सोधी खोजी गरेर जनताको माझमा पुर्याउने, विभिन्न व्यक्तित्वहरूसँग पुर्याउने जुन एउटा अवसर दिनुभयो त्यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।